हेलो हाई सेवा सिमना दर्शक नमस्ते, फेरि पनि म मेरो च्यानलमा उपस्थित भइसकेँ। आज चाहिँ विशेष गरेर आइआरएस कसरी भर्ने र आइआरएस भर्दाखेरि तपाईँको आउने रिटर्न आउने पैसा र तिर्नुपर्ने पैसा सबै सिस्टममा देखाउँछ। भर्दाखेरि आफूभन्दा कोही जान्ने मान्छे या अफिसियल्ली कोही साइबरहरू या कसैले कम्प्युटर नलेज राम्रो छ भने उहाँहरूलाई भर्न लाउनु होला, नत्र तपाईँले धेरै फाइन तिर्नुपर्ने हुन्छ। यस्तो कन्डिसन धेरै भएको छ भन्दै अब हामीले आइआरएस कसरी भर्ने, सिङ्गल, डबल र फ्यामिली कसरी एड गर्ने भनेर तपाईँलाई देखाउनेछु। अब भिडियोतिर जाउँ। रुगाले स्वर अलिकति क्लियर सुनेको छैन, त्यसमा क्षमा दिनु। सबैभन्दा पहिला तपाईँको पोतलदास फिनान्समा लगइन गर्नुहोस्। त्यसपछि आउँछ तपाईँको सर्च बार, त्यहाँ गएर तपाईँले आइआरएस लेखेर तपाईँले सर्च गर्नुहोस्। त्यसपछि तपाईँको इन्टरफेस खुल्छ। त्यसपछि तपाईँले टपमा आइआरएसमा एक्सेस गर्नुहोस्। त्यसपछि तपाईँको यो खालको इन्टरफेस खुल्छ है। त्यसपछि तपाईँले अब स्क्रोल डाउन गर्नुहोस्। त्यसपछि सबमिट डिक्लेरेसनमा फर्स्टमा क्लिक गर्नुहोला अनि त्यसपछि स्क्रोल डाउन गर्नुहोस्। अब कति सालको आइआरएस तपाईँको 23को हो कि 24को? हाम्रो चाहिँ 24को मैले गर्दैछु, सेलेक्ट गर्नुहोस्। त्यसपछि अब फेरि यो खालको ओपन हुन्छ। त्यसपछि माथि टपकोलाई क्लिक गर्नुहोस् अनि कन्टिन्यू गर्नुहोला। त्यसपछि तपाईँको कुन सालको हो भनेर तपाईँको देखाउँछ। 2024को हामीले भर्दैछौँ। अब तपाईँको त्यहाँ फिनान्स नम्बर राखेर लगइन गर्नुहोस्। पासपोर्ट पनि तपाईँले त्यहाँ राख्नुपर्ने हुन्छ। जुन फिनान्सबाट आएको पासपोर्ट छ त्यो पासपोर्ट तपाईँले कहिले पनि नहराइकन यसरी चाहिँ अब लगइन गर्नुपर्ने हुन्छ है त। अब यो तरिकाको ओपन भइसकेपछि हामीले यसलाई चाहिँ क्लोज गर्ने है। क्लोज गरेपछि तल स्क्रोल डाउन गर्नुहोस्, टु क्लियर गर्नुहोस्। त्यसपछि यहाँ हाम्रो 1 देखि 13वटा अप्सन आउँछ। 1 देखि 13वटा अप्सनमा चाहिँ हामीले 2-3वटा अप्सन मात्रै हामीलाई काम लाग्ने छ। त्यो के हो भन्दाखेरि नम्बर 4लाई हामीले क्लिक गर्नु होला ट्याक्स पेयरमा है। त्यसपछि टपमा म्यारिड, तपाईँ म्यारिड हुनुहुन्छ, म्यारिड सिङ्गल हुनुहुन्छ भने सेकेन्ड अप्सन, तपाईँ सिङ्गल डिभोर्स र लिगल्ली सेपरेट हुनुहुन्छ भने त्यसमा, विडो भने विडोमा, सेपरेट छ भने सेपरेटमा क्लिक गर्नुपर्ने हुन्छ है।
अब तपाईँको बच्चाहरू छ, बच्चाहरू पनि जोड्नु चाहनुहुन्छ भने नम्बर 6 हाउस होल्डमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले 8 लाइन छ, त्यो 8 लाइनमा क्लिक गर्नुहोस्। कतिजना तपाईँको बच्चा छ, 2जना, 3जना, 4जना, तपाईँले 8 लाइन 8 लाइन गर्न सक्नुहुन्छ। एकजना छ भने एकजना मात्रै भर्न सक्नुहुन्छ, दुईजना छ दुईजना। अब तपाईँको त्यहाँ बच्चाको निफ नम्बर हानेर तपाईँले रेडी पार्नुपर्ने हुन्छ।
अब यति भइसकेपछि हामीले नम्बर 8मा क्लिक गरेर फर्स्ट अप्सन कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि स्क्रोल डाउन गर्नुहोस्। त्यसपछि तपाईँले योभन्दा अगाडि तपाईँले आइआरएस भर्नुभएको छ कि छैन, आइआरएस भर्नुभएको छ भने अटोमेटिक तपाईँको ब्याङ्क अकाउन्ट हुन्छ, न त चेन्ज गर्नुपर्ने चेन्ज गर्ने। त्यति तपाईँले ब्याङ्क अकाउन्ट राखिसकेपछि तलतिर अप्सन छ I confirm the indicate आइबिएनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले जानु पर्यो नम्बर 10मा, नम्बर 10को फर्स्टमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईँको यो खालको इन्टरफेस ओपन हुन्छ। फर्स्टमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ इरोर देखायो, the declaration content complete error भन्ने छ। यसलाई क्लोज गर्नुहोस्। किन इरोर देखायो भन्दाखेरि तपाईँहरूलाई जान्नुहोस् भन्ने मैले देखाउँदैछु है। यो आइबिएन त जुन I confirm the indicate IBN तलतिर तपाईँले यस अर नो, तपाईँले चाहिँ यस गर्नुपर्ने हुन्छ। यस गरेर फेरि तपाईँले गर्नुहोस्। अब यो खालको तपाईँको कम्प्लिट यसरी आइआरएस फिलअप गरेको चाहिँ देखाउँछ। तपाईँको अब यहाँ पाउनुपर्ने, यहाँ तिर्नुपर्ने सबै यहाँ देखाउँछ। यहाँ चाहिँ जस रिसिभ अमाउन्ट टु रिसिभ भनेको छ, तपाईँले पे गर्नुपर्ने छ भने चाहिँ अमाउन्ट टु पे भनेर चाहिँ तपाईँको देखाउँछ। यो खालको इन्टरफेस देखाउँछ। तपाईँले पनि मजाले भर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ क्लोज सिमुलेट गरिदिनुहोस् है। त्यसपछि अप्सनमा जानुहोस्। अब तपाईँको यहाँ प्रब्लम देखाएको छ भने चाहिँ इरोर भनेर तपाईँको यहाँ ग्रिनमा चाहिँ रेड देखाउँछ है। तपाईँको यो कम्प्लिट भयो। अब तपाईँलाई चाहिँ म म्यारिडको या जोइन अकाउन्ट, जोइन आइआरएस कसरी फिलअप गर्न सकिन्छ भनेर तपाईँलाई म फेरि ब्याक गएर 2024को जुन फिलअप गर्ने ठाउँ छ त्यो अप्सनमा गएर नम्बर 4बाट चाहिँ तपाईँलाई सुरु गर्छु। अब यहाँ तपाईँले 2024को फिलअप गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको फिनान्स नम्बर हाल्नुहोस्। त्यसपछि अप्सनमा क्लिक गर्नुहोस्, टु जोइन ट्याक्स पेयर इन्कममा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको श्रीमती या तपाईँको श्रीमान छ भने उहाँको फिनान्स नम्बर हाल्नुपर्ने हुन्छ। यति हालिसकेपछि कन्टिन्यू गरेर चाहिँ तपाईँले तल स्क्रोल डाउन गरेर चाहिँ कन्टिन्यू क्लिक गर्नुहोला। त्यसपछि यो खालको इन्टरफेस खुल्छ। अब तपाईँको यहाँ दुवैजनाको चाहिँ फिनान्स नम्बर देखायो है। यसरी अब कन्टिन्यू गर्नुहोस्। त्यसपछि फेरि अघिको जस्तै 1 देखि 13 अप्सन देखाउँछ, 4मा क्लिक गर्नुहोस्, म्यारिडमा क्लिक गर्नुहोस्, त्यसपछि नम्बर 8मा जानुहोस्। त्यसपछि 8मा गइसकेपछि कन्टिन्यू टपमा चाहिँ क्लिक गर्नुहोला। अब यसलाई कन्टिन्यू गर्नुहोला। त्यसपछि नम्बर 9मा ब्याङ्क अकाउन्ट राख्नुपर्ने हुन्छ। तपाईँको पहिला राख्नु भएको छ भने ठिक छ, राख्नु भएको छैन भने यहाँ फेरि क्लिक गरेर तलतिर यसमा क्लिक गर्नुहोला है। अब तपाईँले नम्बर 10मा पनि तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। नम्बर 10कोमा गएर चाहिँ फर्स्टमा first declaration of the year भनेर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। अब माथि टपमा सिमुलेटमा क्लिक गर्दाखेरि the declaration content complete error भने चाहिँ के हो भन्दाखेरि यहाँ पनि तपाईँले अघि ब्याङ्क अकाउन्टमा चाहिँ तपाईँले जुन तलतिर कन्फर्म छ, कन्फर्मदेखि यस गर्नु नभएकोले चाहिँ तपाईँको यस्तो देखायो। यस गरेर तपाईँले क्लियर गरिदिनु भयो भने यो खालको तपाईँको जोइन देखाउँछ आएर है। यसरी तपाईँले फिलअप गर्नु सक्नुहुनेछ मजाले। तपाईँको तिर्नुपर्ने या लिनुपर्ने आय व्यय सबै यहाँ देखाउँछ। कतिको आइआरएसमा धेरै देखाउँछ, आइआरएसमा आउनुपर्ने धेरै देखाउँछ। हिसाब किताब गरेर चाहिँ पछि तपाईँको यहाँ रिटर्न ब्याक चाहिँ थोरै पैसा कतिको पठाएर आएको हुन्छ। त्यो किन त भन्दाखेरि तपाईँको आइआरएसमा तपाईँको किनबेच गरेको कन्टिब्युट नम्बर हान्नु भएन भने, किन्नु चाहिँ भएको छ, कन्टिब्युट नम्बर हान्नु भएन भने तपाईँको सिस्टममा तपाईँको आय चाहिँ धेरै व्यय कम देखाएपछि समस्या आउँछ। अब यति कम्प्लिट भइसकेपछि माथि टपमा चाहिँ डेलिभर लेफ्ट साइडमा त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको सबमिसन अफ डिक्लेरेसन भनेर 2024को तपाईँको फिनान्स नम्बर र तपाईँको श्रीमान श्रीमतीको फिनान्स नम्बर यसरी देखाउँछ। त्यसपछि यसलाई स्क्रोल डाउन गर्नुहोस्, स्क्रोल डाउन गरेर चाहिँ कन्टिन्यू गर्नुहोस्। अब यो खालको तपाईँको इन्टरफेस देखाउँछ, मा क्लिक गर्नुपर्ने हुन्छ। अनि साइडमा लेफ्ट साइडमा तपाईँको जुन फिनान्स नम्बर हुन्छ त्यो क्लिक गरेर तपाईँको पासपोर्ट हानेर चाहिँ तपाईँले लगइन गरेपछि यो खालको इन्टरफेस खुल्छ। अब तपाईँको यति खुलिसकेपछि तपाईँले के केमा खर्च गर्नुभएको छ पर्सेन्टेजको आधारमा देखाउँछ। मेरो चाहिँ साउदी हस्पिटलमा चाहिँ सबभन्दा बेसी 22% खर्च भएको छ। अब तपाईँले प्रोभादे इन्त्रेगा देखिरहनु भएको छ, त्यहाँ क्लिक गर्नुहोस्, तपाईँले फिलअप गरेको यहाँ देखाउँछ। अब यसलाई स्क्रोल डाउन गर्नुहोस्, त्यसपछि यो खालको तपाईँलाई देखाउँछ। अब टपमा 2024 को आनो भनेको वर्षको प्रोभा इन्त्रेगामा क्लिक गर्नुहोला। अब तपाईँले डाउनलोड गरे पनि भयो, राखे पनि भयो, सेभ गरेर राखे पनि भयो। 4 पेजको चाहिँ यो खालको फिलअप गरेको तपाईँले पेपर पाउनुहुनेछ। यहाँ चाहिँ यो रातो स्ट्याम्प देखिरहनु भएको छ, यो हप्ता दिन या 2 हप्ताभित्र चाहिँ तपाईँको यो रातो स्ट्याम्प चाहिँ हट्नेछ। प्रोभादे इन्त्रेगा नो सर्भिस the complete तिबो भनेको छ है, कम्प्लिट भएको छैन तपाईँको सर्भिस भनेको छ। तपाईँको यो 2 हप्ताभित्रमा हेर्नुभयो भने तपाईँले यो चाहिँ हटेको देख्न सक्नुहुन्छ। तपाईँले लगभग 2 महिनाभित्र चाहिँ तपाईँको एड्रेसमा तपाईँको फिनान्स भरेको जति पनि तपाईँको पेपर छ त्यो चाहिँ फिनान्सले तपाईँलाई पठाउनेछ है। अनि त्यो फिनान्स भरेको पेपर चाहिँ तपाईँ केमा काम लाग्छ भन्दाखेरि तपाईँले जब फ्यामिली एप्लाई गर्नुहुन्छ या घरहरू किन्नुहुन्छ या केही बिजनेसहरू गर्नुहुन्छ भने तपाईँको त्यही अनुसारको चाहिँ तपाईँलाई लोनहरू झिक्नुभयो या फ्यामिलीहरू कतिजना छ ल्याउनु पर्ने त्यो सबै देखाउँछ। कति पर्सेन्ट खर्च गर्नुभयो, केमा खर्च भयो भनेर तपाईँको यहाँ सबै देखाउँछ। मेरो चाहिँ 22% चाहिँ हेल्थमा बेसी खर्च भएछ, अरू 7%, 7%, 5%, 3% देखाइरहेको छ।